अढाई दशकअघि पूर्व तराईको 54,000 हेक्टर क्षेत्रफलमा जुट खेती हुँदा 68,000 टनसम्म कच्चा जुट उत्पादन हुन्थ्यो। त्यसबेला पूर्वमा सञ्चालित एक दर्जन उद्योगलाई आवश्यक कच्चा पदार्थ स्थानीय उत्पादनले नै धान्दै आएको थियो। तर अहिले जुट खेती खुम्चँदै गएपछि सञ्चालनमा रहेका पाँचवटा उद्योगलाई चाहिने 90% कच्चा जुट भारत र बंगलादेशबाट आयात गर्नुपर्ने बाध्यता छ।
पूर्वी तराईको प्रमुख नगदेबाली जुट खेती अढाई दशकअघि 54 हजार हेक्टरमा हुन्थ्यो। पछिल्लो समय 11 हजार हेक्टरमा झरेको छ। जुट अनुसन्धान केन्द्र इटहरीका अनुसार पूर्वी तराईमा गएको वर्ष 11 हजार हेक्टरमा जुट खेती हुँदा 17 हजार टन कच्चा जुट उत्पादन भएको थियो। केन्द्रका अनुसार सङ्कटमा परेको जुट खेती यस वर्ष 14 हजार हेक्टरमा हुने अनुमान गरिएको छ।
यसपालि हामीसँग चाहिँ हामीले 5000 किलो हाम्रो यहाँबाट बिउ चाहिँ बिक्री भयो, किसानहरू लग्यो। त्यत्तिकै भारतबाट पनि त्यत्तिकै बिउ आएको छ। भनेपछि एरिया चाहिँ यसपालि बढेको छ, क्षेत्रफल बढेको छ। सुनसरीमा त अवश्य बढेको छ, मोरङमा पनि बढेको छ।
जुट खेतीप्रति किसानको आकर्षण घट्दै गएपछि केन्द्रले जुट खेती बढाउन मोरङ, सुनसरी, झापा, सप्तरी र सिराहाका किसानलाई यसपालि करिब 4 क्विन्टल बिउ निशुल्क वितरण गरेको छ। ती जिल्लाका विभिन्न गाउँपालिकामा विभिन्न 11वटा नयाँ जातका बिउको परीक्षण पनि गरेको छ। किसानलाई जुट खेतीका लागि दिइने मलबिउको सहुलियत बन्द भएपछि किसानले जुट खेती गर्न छाडेका हुन्।
पानी चाहियो, हरेक किसिम दबाई औषध मुलो भयो, हरेक किसिम जन चाहियो, अब गोड्नु पर्यो, हरेक किसिममा यहाँ यसमा बाधा छ यो पटुवामा। नभएदेखि पटुवा पटुवै मात्रै हुन्थ्यो तपाईँको पहिले कि।
किसानलाई आर्थिक र प्राविधिक सहयोग गर्ने जुट विकास केन्द्र बन्द भएपछि किसानले जुट खेती गर्न छाडेका हुन्। जुट विकास संस्थान अस्तित्वमा हुँदा किसानलाई आर्थिक र प्राविधिक सहयोग प्राप्त हुन्थ्यो। किसान पनि जुट खेतीमा आकर्षित थिए। संस्थान बन्द भएपछि किसानले सहयोग पाउन छाडे र खेती घटेकाले उद्योगलाई चाहिने 90% कच्चा जुट भारत र बङ्गलादेशबाट आयात गर्नुपर्ने अवस्था आएको हो। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।